प्रकाश दाईको छिमेकी साह्रै नै खुसी हुनुहुन्छ रे। छेकम्पार छोडेर भोजपुरको छाप्ले गाउँ नै फर्किने भएपछि सबै गाउँले साह्रै नै खुसी छन्। झापाबाट बसाइसरी आएको धेरै लामो समयसम्म पनि छिमेकीलाई प्रकाश दाई हराएको जानकारी नै थिएन रे। पछि हेर्ने कथाको भिडियो सार्वजनिक भएपछि मात्र उहाँहरूले प्रकाश दाईको बारेमा जानकारी पाउनुभयो रे। आज हामी यस भिडियोमा प्रकाश तामाङ दाईको छिमेकीसँग कुरा गर्न गइरहेका छौँ। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला।
अब यो उहाँहरू लामो समयपछि फर्किँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ त?
अब हाम्रो छिमेकी आउँदा त अब खुसी नै लाग्छ जसलाई पनि है, जसलाई पनि खुसी हर्ष नै लागेको हुन्छ।
हजुर,
तर हामी अब प्रकाश दाई चाहिँ अब पहिला विद्या चापागाई आउनु भएको थियो यहाँ एक समय प्रकाश दाईलाई लिएर।
तपाईँहरूलाई जानकारी थियो हाम्रो प्रकाश दाजु? हजुर
त्योभन्दा अगाडिको उमा चाहिँ फेरि प्रकाश दाई छ भन्ने चाहिँ हामीलाई थाहा थिएन, छरछिमेकीलाई पनि थाहा थिएन।
हजुर हजुर।
पछाडि अब प्रकाश दाई आइसकेपछि हामीले उहाँको बुवा मम्मीलाई सोद्धाखेरि चाहिँ अब छ भन्ने खालको कुराकानी गर्नुभयो। त्यतिखेर हामीले पनि देख्यौँ।
ए हजुर हजुर।
अनि अब त्यत्रो 35 वर्ष लगभग हाराहारीमा हराउँदाखेरि अब छरछिमेकी होइन, उसको बुवा मम्मी दाजुभाइलाई त सबैलाई अब खुसी लाग्ने कुरा नै भयो नि त्यो त।
जस उहाँ चाहिँ हजुर के हराउनु भएको छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी चाहिँ थिएन होला, किनकि उहाँहरू भनेको झापाबाट बसाइ सरेर आउनु भएको रहेछ होइन?
हजुर हजुर, थिएन, हामीलाई थिएन। पहिला उहाँ चाहिँ पहिला पुरानो बस्ती भनेको चाहिँ उहाँहरूको सोलुखुम्बु, सोलुबाट झापा झर्नु भएको, अनि झापाबाट चाहिँ यहाँ आउनुभएको।
ए सोलुबाट सरेर झापा झर्नुभयो? ए भनेपछि उहाँहरूको आफन्त थियो होला सायद यतातिर होइन?
यहाँ उहाँहरूको आफन्त हुनुहुन्थ्यो।
ए हजुर हजुर। त्यस भनेपछि हाम्रो प्रकाश दाजु चाहिँ 35 वर्षपछि फर्केर आउँदाखेरि हाम्रो छरछिमेकीको सबैजना चाहिँ जस खुसी नै हुनुहुन्छ।
खुसी, सबै खुसी। अब त्यतिखेर आउँदाखेरि सबैलाई अब एक खालको रुवाबासी पनि चलायो छरछिमेकीहरू है, बाबाआमा दाजुभाइहरूलाई
हजुर, हाम्रो प्रकाश दाईले त सबैलाई रुवाउनु भयो नि त होइन?
सबैलाई रुवायो।
अहिले समग्र नेपालै रोइरहेछ उहाँको स्टोरी देखेर होइन?
हजुर, हामी पनि हेर्छौँ स्टोरीमा, अब सबैलाई उ भइरहेको छ।
हजुर हजुर
र उहाँको अब त्यो स्टोरीहरू हेरेर अब मिडियाले त्यो खालको प्रसारण गरिसकेपछि अब उहाँलाई अब सहयोगी दाताहरू होइन, अब सहयोग गर्ने मनका धनीहरू पनि अब धेरै छन् अहिलेसम्म अब सुन्नमा आएको।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ अब भोटु गोर्खा सैनिक अब गेसोको अध्यक्ष कृष्ण कुमार राईले चाहिँ यो अहिले यो जुन घडेरी खाइराख्नु भएको छ, उहाँले प्रदान गर्नुभएको छ लगभग लगभग 7-8 रोपनी छ उहाँको जग्गा।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यो जग्गा चाहिँ उहाँ प्रकाश राईकै नाममा अब दिने कुराकानी गर्नुभएको छ। र अब यो घडेरी पनि प्रकाश दाईले नै यहाँ चाहिँ यही घर चाहिँ बन्छ भनेर उहाँकै छनौटमा हामीले हिजोदेखि चाहिँ अब यो घडेरी खानको लागि चाहिँ सुरु गरेको हो।
ए हजुर। भनेपछि 7-8 रोपनी चाहिँ हाम्रो कृष्ण कुमार राई के भन्नुभयो?
हजुर, कृष्ण कुमार राई दिनुभएको।
हजुर, उहाँले चाहिँ हाम्रो प्रकाश दाईको नाममा दिने।
हजुर।
ए
र अब यहाँ चाहिँ अब घर चाहिँ अब सुदन किराँती मार्फत चाहिँ यहाँ घर चाहिँ बनाउने भएको छ।
अब यो घर चाहिँ कति दिन जतिमा बनिसक्ला त तपाईँहरूको अनुमान?
यो घर चाहिँ अब यो चाहिँ सुदन किराँती लगायत अब यहाँको माओवादी केन्द्रको चाहिँ नगर कमिटी लगायत यहाँको स्थानीयहरूले चाहिँ अब दसैँभित्र नै लगभग दसैँभित्र नै प्रकाशलाई चाहिँ घर हस्तान्तरण गर्ने भन्ने सरसल्लाह भएको।
भनेपछि चाहिँ के भन्छ दसैँभन्दा अगाडि नै होइन यो काम सम्पन्न गर्ने कुरो रहेछ होइन?
हजुर हजुर हजुर।
हस्, ल तपाईँलाई धेरै धेरै धन्यवाद है।